सुनसरीको दुहबीमा गोली प्रहार गरी मुस्लिम मजदुरको हत्या भएको छ। मृत्यु हुनेमा सुनसरी दुहबी ९का फिदा हुसैन रहेका छन्। हुसैनलाई बुधबार बिहान मर्निङवाक जाने क्रममा अज्ञात व्यक्तिले पछाडिबाट गोली हानेका थिए। उनलाई उपचारको लागि विराटनगर लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। हत्या भएपछि आक्रोशित भएका मुस्लिम समुदायले सुनसरीका विभिन्न ठाउँमा टायर बालेर प्रदर्शन गरेका छन्। गोली लागे लगत्तै प्रहरी प्रशासन त्यहाँ पुग्न नसकेपछि उनीहरूले प्रहरी प्रशासनले सुरक्षा व्यवस्थामा ध्यान नदिएको समेत आरोप लगाएका छन्। हुसैन नेपाल विद्युत प्राधिकरणका कर्मचारी तथा जय बाबा ईटा भट्टाका म्यानेजर साथै नेपाली काङ्ग्रेसका अगुवा समेत रहेका थिए। हुसैनको घटनाको विषयमा बुझ्नका लागि सुनसरीका प्रमुख जिल्ला अधिकारी प्रेमप्रकाश उप्रेतीसँगै सुनसरीका प्रहरी तथा सुरक्षा प्रमुखहरू दुहबीस्थित मृतकको घर छाताबेली पुगेका थिए। उनीहरू पुग्नासाथ स्थानीयले प्रहरी प्रशासन मुर्दाबाद जस्ता नारा लगाएका थिए। घटनाको विषयमा बोल्दै सांसद लिलम बस्नेतले मुसलमान समुदायमा आएर गोली हानेर जानु ठुलै षड्यन्त्र हुन सक्ने बताएका छन्। दोषीलाई चाँडोभन्दा चाँडो समात्नको लागि आफू लागि परेको र शङ्कास्पद केही व्यक्तिलाई नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी प्रेमप्रकाश उप्रेतीले जानकारी दिएका छन्।